आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्द कोइराला यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालजापान.कमको यो फेसबुक प्रत्यक्ष प्रसारण क्रममा यहाँहरूलाई आज नयाँ विषयमा एउटा छुट्टै किसिमको छलफल कार्यक्रम चलाउन गइरहेको छु। जापानमा करिब 70-80 भन्दा बढी सामाजिक सङ्घ संस्थाहरू सञ्चालित छन्। विभिन्न नाममा, विभिन्न जिल्लाका नाममा, विभिन्न क्षेत्रको नाममा र विभिन्न सामाजिक काम गर्ने उद्देश्यका साथहरू सङ्घ संस्थाहरू खुलिरहेको पाइन्छ। किन खुलेका छन् त यति विधि संस्थाहरू? आजको बहसमा हामीले यसै विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। नेपालजापान.कमले विगत केही समय यता जापानवासी नेपालीहरूको विभिन्न समस्या र प्रवासमा रहेका नेपालीहरूको समस्या र अवस्थाको बारेमा चर्चा, बहस, छलफल गर्दै आएका छौँ। आजको यो विषय यहाँलाई कस्तो लाग्छ हामीलाई सुझावका रूपमा हाम्रो फेसबुक पेज नेपालजापान.कमको फेसबुक पेजमा मार्फत यहाँले सुझाव राख्न सक्नुहुन्छ र हाम्रा अतिथिहरूलाई जो आज हामीसँग छलफलमा हुनुहुन्छ उहाँहरूलाई लागेको कुराहरू पनि यहाँले प्रत्यक्ष रूपमा हामीलाई लेखी पठाउन सक्नुहुन्छ। आजको हाम्रो छलफल कार्यक्रममा जापानमा सबैभन्दा पछिल्लो समय गठन भएको नयाँ संस्था रामेछाप समाज जापानका अध्यक्ष तथा सबभन्दा कान्छो अध्यक्ष भनौँ उत्तम श्रेष्ठजी हुनुहुन्छ। त्यसपछि हामीसँग हुनुहुन्छ बाँके बर्दिया समाज, यो जापानमा सबैभन्दा कम जनसङ्ख्या भएका समाजमध्येमा पर्छ। उहाँ बाँके बर्दिया समाज जापानका अध्यक्ष जनक विक्रम शाही, यहाँलाई स्वागत छ। त्यस्तै भर्खरै चुनिनुभएका नयाँ अध्यक्ष तथा जापानवासी नेपालीहरूको अग्रज मध्येका एकजना नरबहादुर थापा, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ गलकोट समाज जापानको भर्खरै सम्पन्न अधिवेशनले उहाँलाई अध्यक्ष चयन गरेको छ।
नमस्ते, धन्यवाद सर।
बहसमा जापानका सङ्घ संस्थाहरू, आजको यसै विषयलाई लिएर हामीले उहाँहरूसँग केही कुराकानी गर्न चाहन्छौँ। यहाँलाई कुनै पनि जिज्ञासाहरू भएमा हामीलाई लेखी पठाउनुहोस्। र फर्स्टमा यहाँलाई स्वागत गर्न चाहन्छु उत्तमजी।
हजुर, धन्यवाद।
तपाईँ जापानको सबभन्दा कान्छो अध्यक्ष, कति नम्बरमा पर्नुहुन्छ सङ्घ संस्थाहरूको अध्यक्षमा?
हजुर, ठ्याक्कै यकिन त थाहा भएन, जस 80 भन्दा माथि नै पर्छ होला,
अस्सीौँ अध्यक्ष।
80 भन्दा अझ माथि पर्छ होला।
हजुर, कतिजना हुनुहुन्छ रामेछापवासी जापानमा?
हाम्रो रामेछापवासी चाहिँ लगभग जापानमा 1400देखि 1500 जनाको हाराहारीमा हुनुहुन्छ।
हजुर, अध्यक्ष बन्न त अब धेरै भोटबाजी गर्नुभयो होला।
त्यस्तो के गर्नु परेन,
हजुर
जस सबैको सहमतिमा होइन, अग्रज दाइहरूको सहमतिमै निर्विरोध मेरो लिडरसिपमा रामेछाप जापान समाज चाहिँ गठन गरेको छ होइन।
हजुर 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 हजुर।
यही हो।
किन खोल्नु पर्यो रामेछाप समाज जापान चाहिँ किन खोल्नु पर्यो?
रामेछाप समाज जापान चाहिँ एक निस्वार्थ ढङ्गले खोलेको सामाजिक संस्था हो होइन।
हजुर
जस नेपालबाट जापान आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, कामदारहरू होइन, सबलाई भइपरि आउँदा दुःख सुखमा होइन हातेमालो गरेर अगाडि बढौँ भनेर जस यो रामेछाप समाजको जापानवासीहरूलाई चाहिँ समेट्नुको लागि खोलेको।
हजुर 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 हजुर। तपाईँ त मोडल, अहिले त अध्यक्ष समाजसेवामा आउनुभयो, किन आउनु पर्यो? कति रहर लाग्यो तपाईँलाई समाजसेवामा?
मोडेल त एउटा रहर हो।
हजुर
यो सामाजिक संस्था त म पहिलेदेखि गरिरहेको छु होइन।
हजुर
एवं म जापानमा पनि पहिले म सामाजिक संस्थामै बसेर काम गरिरहेको थिएँ।
हजुर
त्यही भएर अझ अब त्यसरी बसेर काम गर्दा पनि अब आफ्नै जिल्लावासीकोमा किन नबस्ने भनेर होइन, आफ्नो रामेछापवासी दाजुभाइ दिदीबहिनीहरूलाई दुःख पर्दा लगायत आफ्नो जिल्लावासीमा भइपरि आउने दुःख सुखमा केही टेवा पुर्याउन सकिन्छ कि भनेर लागेको।
हजुर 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 हजुर। के के कार्ययोजनाहरू बनाउनु भएको छ त तपाईँको संस्थाले? तपाईँले यो एक वर्ष दुई वर्ष तपाईँको कार्यकालभित्र के के कार्यक्रम गर्ने लक्ष्य छ?
लक्ष्य त अब हाम्रो रामेछाप जिल्ला भनेको एकदम दुर्गम जिल्ला हो, जहाँ भनेको बेला एक चक्की सिटामोल पनि पाइँदैन।
हजुर हजुर
भनेको टाइममा सुत्केरीहरूको डेलिभरी गर्नु नसक्ने ठाउँ अवस्था विकट छ होइन।
हजुर
त्यसको लागि चाहिँ रामेछाप समाज जापानले जिल्लावासीमा स्वास्थ्य शिक्षा सम्बन्धी अब चाँडै नै हामी सहयोग गर्दैछौँ होइन जिल्लावासीको लागि।
हजुर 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 हजुर। ओके, धेरै धेरै धन्यवाद यहाँलाई। म जनक सरसँग जान चाहन्छु। कति हुनुहुन्छ बाँके बर्दियाको समुदायहरू जापानमा?
जापानमा अब सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, त्यसमध्येमा हामी पनि नयाँ नयाँ संस्था नै हो।
हजुर
सङ्ख्याको हिसाबले भन्नुहुन्छ भने हामी 400-500 जना चाहिँ हामी भएको हो।
हजुर
हामीलाई चाहिँ आँकडा छ एक्ज्याक्टली अहिलेसम्म हाम्रो हामीसँग सम्पर्कमा रहनुभएको र हामीले सबैलाई चाहिँ समेट्न कोसिस गरे अनुसार अहिलेसम्म तपाईँको 300 जनाभन्दा बढी चाहिँ हामी सम्पर्कमा हुनुहुन्छ।
हजुर। 300 बढी। एक वर्ष हुन लाग्यो तपाईँहरूको संस्था खोलिएको। तपाईँ पनि कान्छो त होइन, ठुलो कान्छोसँग कति के के काम गर्नुभयो त एक वर्षमा जापानमा तपाईँहरूले?
यसमा चाहिँ आनन्द सर मेरो अलिकति फरक दृष्टिकोणले मैले लिने गरेको छु। चाहिँ कामहरू अब संस्थाहरू म के भनौँ भने संस्थाहरू किन खोलिन्छन्, संस्थाहरूको बारेमा मेरो दुईवटा चाहिँ दुई किसिमले मैले यसलाई लिने गरेको छु।
हजुर
एउटा संस्थाहरू किन खोलिन्छन् र अर्को चाहिँ तपाईँहरूको संस्था खोलिएका संस्थाहरूको निरन्तरता र यसको चाहिँ तपाईँको स्थापित जुन हुने प्रोसेस हुन्छ नि, यिनी कुराहरूलाई मैले लिने गरेको छु है।
हजुर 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 हजुर।
अब किन हामी बाँके बर्दिया मैत्री समाज खोल्यौँ भन्ने कुरामा सबभन्दा पहिला म जान चाहन्छु।
ओहो
किन भन्दा म अब अहिले समाजमा भनौँ न बाहिर चाहिँ मान्छेहरूमा के के किसिमको भनाइ आउँछ भने किन संस्था चाहियो, आज एउटा संस्था हिजो रामेछापको संस्था खोल्नुभयो साथीहरूले, कतिपय कुराहरू आयो कि किन फेरि एउटा संस्थाको स्थापना भयो, आवश्यक छैन, किन चाहियो खोल्ने भन्ने कुराहरू मासमा आउँछ।
ओहो ओहो
तर यसमा मेरो अलिकति के धारणा छ भने म आफै पनि अलिकति आशावादी मान्छे भएको हुनाले मैले जहाँ पनि सम्भावना जहाँ पनि राम्रै पोजिटिभ एस्पेक्ट्सहरू छ भन्ने किसिमले मैले लिने गरेको छु।
हजुर ओहो हजुर
त्यसैले सामाजिक संस्था बाँके बर्दिया मैत्री समाजको स्थापना किन त भन्नुहुन्छ भने हामी आफैमा सामाजिक प्राणी हो मानिस।
हजुर
तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँसँग कुनै मैले भेटेँ भने आनन्द सर तपाईँको घर कहाँ पऱ्यो, तपाईँले भन्नु होला मेरो घर विराटनगर हो। अनि मैले के भन्छु भने म इभन त विराटनगरमा नभए पनि ए त्यहाँ त मेरो फुपूको घर छ त्यहाँ, नभए मसँग सँगै पढेको कलेजको साथी छ, भोलि चाहिँ हाम्रो बागलुङको साथी भेटिनु होला त्यहाँनिर, ए हामी सँगै काम गर्थ्यौँ पहिला। त्यसरी तपाईँको एउटा चाहिँ सोसियल रूपमा एट्याच हुन्छ क्या मान्छे।
हजुर हजुर
भने यहाँ विदेशमा यति टाढा आइसकेपछि हामी एउटा गाउँ टोल छर छिमेक र एउटा चाहिँ क्षेत्रको साथीहरू झन् एकबद्ध हुन, एउटा परिचित हुन हामी एक आपसमा होइन, सबैभन्दा यसको ठुलो महत्त्वपूर्ण फाइदा त मलाई त्यही लाग्छ कि सर।
हजुर। यो परिचय हुनलाई मात्रै संस्थाको गठन गर्ने, कार्य समिति बनाउने आवश्यक छैन नि।
त्यसैले हामी चाहिँ त्यो भनेको इनिसियल फेस होइन, त्यो भनेको इनिसियल फेस हो संस्था स्थापनाको।
हजुर
यसको खास चाहिँ मर्म नै त्यो हो जस्तो लाग्छ मलाई। त्यसपछि जब साथीभाइहरू हामीहरू जति पनि मान्छेहरू हुन्छ एकबद्ध हुँदै जान्छौँ, यसलाई त मैले के भन्छु एउटा वे अफ कनेक्टिङ पिपल भन्छु क्या मैले होइन।
हजुर
एउटा मान्छेहरू जोड्ने माध्यम हो। जब हामी जोडिन्छौँ नि त्यसपछि हामीले के गर्ने भन्ने कुराहरू आउँछ कि।
हजुर। ओहो
त्यसैले सबैभन्दा पहिला भनेको त आफ्नो जुन एउटा आफ्नोपन हो नि, जुन एउटा मानवीय प्राणी भएको हुनाले जुन एउटा मानवताको जुन भावनात्मक रूपमा चाहिँ हामी एक हुन्छ त्यही हिसाबलाई चाहिँ गरौँ भन्ने कुरा हो।
ओहो।
अब त्यसपछिको कुरा
एक वर्षमा चाहिँ के के काम गर्नुभयो त छोटोमा बताइदिनु न।
त्यसपछि हामी यही सिलसिलामा हामीले खोल्यौँ बाँके बर्दिया होइन। हामी एक आपसमा परिचय हुनुपर्छ, एउटा एकजुट हुनुपर्छ भन्ने हिसाबले गरेपछि एक वर्षमा हाम्रो संस्था अहिले चाहिँ लगभग 7 महिना 8 महिना जस्तो भयो होइन। हामीले जनवरीमा खोलेको हो।
हजुर, 8 महिना।
अब काम गर्ने सिलसिलामा तपाईँ कामै गरेको भन्नुहुन्छ भने विभिन्न सहयोग गर्ने कुरा त आर्थिक सहयोगहरू भइपरि जापानमा भइपरि आएको अवस्थामा विभिन्न मान्छेहरूलाई हामीले आर्थिक सहयोग गर्ने कुराहरू त त्यो हाम्रो अब फेसबुक पेजहरू हाम्रो विभिन्न मिडियाहरूबाट पनि थाहा छँदैछ।
हजुर हजुर
र हामीले एउटा चाहिँ अलिकति तपाईँको अवेरनेस एउटा चाहिँ चेतना दिलाउने खालको कार्यक्रम भनेको हामीले एउटा चाहिँ एउटा हेल्थ अवेरनेस सेमिनार वर्कसप राखेका थियौँ।
हजुर हजुर।
यो मलाई जहाँसम्म लाग्छ हाम्रो स्थापना भएको लगत्तै 1 महिना 2 महिनापछि भएको थियो होइन।
हो हो हो।
त्यसमा चाहिँ हामीले यो स्वास्थ्यलाई फोकस गरेर गरेका थियौँ होइन।
हजुर
र त्यसमा चाहिँ स्वास्थ्य क्षेत्रका विभिन्न 5 जना स्वास्थ्य विज्ञ डाक्टर साहबहरूलाई हामीले चाहिँ बोलाएर होइन जापानमा नेपालीहरू बिचको स्वास्थ्य समस्यालाई कसरी हामीले चाहिँ एउटा एड्रेस गर्न सक्छौँ, त्यो समस्याहरूलाई कसरी निर्मूल होइन निराकरणतर्फ कसरी जान सक्छौँ।
हजुर।
इभन त हामी जापानमा भए पनि हामीमा धेरै चेतना, यहाँको धेरै किसिमको तपाईँको एउटा हेल्थ कन्सियसको कुराहरू भयो, धेरै हामीमा अझै कमी छ।
हो।
त्यो कुराहरूलाई हामीले चाहिँ विशेष एउटा डाक्टर साहबहरूलाई त्यो एउटा विषय विज्ञहरूलाई सम्बन्धित विज्ञहरूलाई त्यहाँ
विदेशमा बस्ने नेपालीहरूको सबैभन्दा ठुलो समस्या स्वास्थ्य समस्या भनेर काम सुरु गर्नुभयो।
हो त्यो
कस्तो रहेछ त, के पाउनुभयो कार्यक्रम गरेर, के निचोड कस्तो आयो?
होइन। त्यसमा चाहिँ हामीले त्यो कार्यक्रम गरेपछि हामीले धेरै राम्रो किसिमको पोजिटिभ रिस्पोन्स हामीले पायौँ होइन।
हजुर।
यस्तो कार्यक्रमहरू हुन आवश्यक छ र समाज हाम्रो मात्रै बाँके बर्दिया मैत्री समाजले होइन, अन्य समाजहरूले पनि हेल्थ सम्बन्धी, किनभने हेर्नु छ भने जापानमै कतिपय नेपालीहरू बिरामी भएर पनि आफ्नो बिरामी लुकाएर बसिराख्नुपर्ने अवस्थाको छ होइन।
हजुर। हजुर।
किनभने एउटा भाषाको समस्याहरू छ होइन, त्यसको प्रपर वे एउटा चाहिँ तपाईँको होइन अब स्वास्थ्य पहुँचसम्म कसरी पुग्ने भन्ने एउटा चाहिँ त्यो बाटो पनि थाहा नपाएको हुनाले त्यो केही कुरा जो त्यसले चाहिँ एकदम पोजिटिभ म्यासेज दियो, मान्छेहरूबाट धेरै राम्रो किसिमको सकारात्मक ऊहरू आयो भनौँ।
हजुर। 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 त्यो अभियानको रूपमा गर्नुभएको थियो कि संस्थालाई एउटा परिचित गराउनको लागि मात्रै गर्नुभएको कार्यक्रम?
त्यो हाम्रो अभियानै हो सर। त्यो हामी भनेको हामीले एउटा सोसियल रिस्पोन्सिबिलिटी हो।
अभियान हो।
हेर्नुहोस् त, हामी सामाजिक संस्था खोलिसकेपछि हाम्रो समाजमा के छ त हाम्रो दायित्व भन्ने कुरा हो।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले त्यही एउटा चाहिँ एउटा सोसियल रिस्पोन्सिबिलिटीकै निरन्तरता हो त्यो है।
हजुर। हजुर, धन्यवाद यहाँलाई। म गलकोट समाजको नयाँ अध्यक्ष नरबहादुर थापा सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हजुरलाई।
अघि पनि भनेको थिएँ, चौथो कार्यकालको एउटा नयाँ अध्यक्ष नयाँ स्पिरिटका साथ आउनु भएको छ।
हजुर,
कतिको गाह्रो भयो तपाईँलाई अध्यक्ष बनाउनलाई? अध्यक्ष कतिको रोटी बेल्नु पर्यो?
परेन खासै, त्यो रोटी बेल्नै परेन। एउटा सामाजिक संस्था हो, हामीले धेरै पहिलादेखि स्थापना गरेको संस्था हो।
हजुर।
अहिलेसम्म लगातार काम गरिरहेको अनुभव पनि भएको र
हजुर।
सबैजना साथीहरूसँगै सहमतिमा गर्नुपर्छ भन्ने एउटा आधारमा चुनिएको हो। त्यो खास पापड बेल्ने चुनावी मैदानमा हामी गएकै होइन,
प्रतिस्पर्धा भएन।
प्रतिस्पर्धा भएकै होइन।
स्वतः तपाईँलाई नयाँ अध्यक्ष हुनुपर्छ भन्ने खालको आवाज आएपछि तपाईँले जिम्मेवारी सम्हाल्नुभयो।
सबैजना साथीहरूको एउटा के छ, जसरी एउटा अनुभव पनि भएको र मैले लामो समयदेखि यो समाज सेवामा काम गर्दै आएको हिसाबले पनि र योभन्दा पहिला पनि वरिष्ठ उपाध्यक्षमै रहेर मैले काम गरेको भएको हुनाले पनि सबैजनाले ठिकै छ, उहाँ तपाईँले चाहिँ आउनुपर्छ भन्ने सबैको इच्छा पनि चाहना पनि एउटा सिस्टममा जाउँ, एउटा सामाजिक संस्था हो, किन चुनावी माहौलमा बनाउने, चुनावी माहौल जाने, प्रतिस्पर्धा गर्नै पर्दैन भन्ने हामी सबैको नै एउटा सोच पनि हो।
हजुर। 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 भनेपछि तपाईँलाई एकदमै सजिलो हिसाबले साथीहरूले पदभार दिनुभयो।
एकदम सजिलो छ।
कति वर्षको कार्यकाल हुन्छ तपाईँहरूको?
हाम्रो 2 वर्षको एक कार्यकाल।
2 वर्ष। के के गर्नुपर्छ अहिलेसम्म त के के गर्नुभयो, के के कार्यक्रम गर्ने योजना बनाउनु भएको छ?
गर्न त अब हामीले सबभन्दा के हो भने जापानमा भइपरि आउने समस्या अथवा गलकोटमा हाम्रो गलकोटवासीहरूमा हामी 15-16वटा गाविस मिलेर बनेको एउटा गलकोट हो।
हजुर। ओहो।
त्यहाँभित्र भइपरि आउने समस्याको समाधानको लागि हामीले अब विशेष त आर्थिकै हुन्छ, आर्थिकै अब बढी चाहिँ अब हामीले चाहिँ गरिरहेका छौँ र अहिले धेरै यस्ता कामहरू सायद यहाँहरूलाई थाहा होला, गलकोट समाज जापानले आर्थिकै कुरा गर्ने त धेरै ठुलो कामहरू गरेको छ अहिलेसम्म।
हजुर। हजुर। हजुर।
जापानमा पनि जापानवासी के अरे गलकोटवासी मात्रै नभएर हामीले त जापानवासी नेपालीहरू धेरैको लागि विभिन्न स्तरबाट हामीले सहयोग गरेका छौँ।
हजुर।
म व्यक्तिगत रूपमा पनि मात्रै नभएर हामी संस्थाको हिसाबबाटै हामी धेरै एउटा चाहिँ कुनै पनि ठाउँमा कुनै पनि उसमा गलकोटवासीलाई त गरेकै छौँ, तथवा जापानवासी नेपालीहरूको समस्याको समाधानलाई केही न केही सहयोग होस् भन्ने हेतुले हामी काम गरिरहेका छौँ।
हजुर। के के समस्या छन् त जापानवासी नेपालीहरूको समस्याहरू तपाईँलाई थाहा भएको समस्या, मुख्य समस्या?
अब समस्याहरू त धेरै छन्। जापानमा आउने गलकोटवासीकै कुरा गर्ने हो भने सबभन्दा हामी चाहिँ एउटा गलकोट विगत ठाउँ हो।
हजुर।
अब हामी चाहिँ त्यति शिक्षित पहिला चाहिँ शिक्षित भएको ठाउँ पनि होइन, धौलागिरीमै अब पछाडि पछाडि परेको बागलुङ जिल्ला हो।
ओहो। ओहो।
बागलुङ जिल्लाको एउटा विगत ठाउँ हो गलकोट भनेको।
हजुर। ओहो।
त्यस कारणले पहिला अशिक्षित नै थियौँ हामी, रोजगारी सबै धेरैजसो रोजगारीमै आउने प्रक्रिया अहिले पनि त्यसमै छौँ, हामी बढी छौँ।
हजुर।
हाम्रो चाहिँ के छ भन्दा सबभन्दा बढी समस्या कुककै छ। विद्यार्थी भाइहरू पनि आउनु भएको छ, विद्यार्थी भाइहरूलाई पनि समस्या नआउने होइन, धेरै समस्या छ।
हजुर।
तर गलकोटकै हिसाबले भन्ने हो भने विद्यार्थी भाइ बहिनीहरू एकदम कम हुनुहुन्छ, डिपेन्डेन्टमा धेरै हुनुहुन्छ।
हजुर।
डिपेन्डेन्टको समस्या त्यति देखिएको छैन अहिलेसम्म, अब सानातिना एक दुईवटा त नहुने होइन।
हजुर। हजुर।
सबभन्दा बढी भनेको समस्या कुक भाइहरूलाई कै हो, कुकको चाहिँ निकै नै देखिएको छ।
हजुर। हजुर। जिल्लाको विकासमा भनौँ न, गलकोट क्षेत्रको विकासमा गलकोट समाज जापानको योगदान के के गर्नुभएको छ, के के छ छोटकरीमा बताइदिनु।
हामीले गलकोटमा अब भइपरि आउने समस्याको समाधानको लागि अब विशेष आर्थिकै अब जस्तै भूकम्प नै किन नहोस्, बाढी पीडित किन नहोस्, विभिन्न आगलागी पीडित किन नहोस्,
हजुर।
त्यस्ता लगायत विभिन्न ठाउँ उसमा पनि हामीले धेरै सहयोग गरेका छौँ भने स्वास्थ्यमा पनि हामीले निकै नै ठुलो एउटा आर्थिक सहयोग गरेका छौँ।
हजुर।
केही महिना पहिला यहाँलाई सबैलाई थाहा छ होला, हामीले ठुलो स्वास्थ्य शिविरै सम्पन्न गरेर हामी जापानबाट धेरै साथीहरू उपस्थित भएर आफै लागेर एउटा स्वास्थ्य शिविर पनि हामीले सम्पन्न गऱ्यौँ, जहाँ 39औँ डाक्टर त्यहाँ पुग्नु भएको थियो।
हजुर।
डाक्टर र नर्सहरूको टोली धेरै हामीले त्यो पनि काम गऱ्यौँ। अब जस्तो शिक्षामा पनि हामीले त्योभन्दा पहिला शिक्षामा धेरै अब तल्लो स्तरको शिक्षाहरूलाई कति केही अब आर्थिक दिएर भए पनि त्यसलाई माथि उकास्नलाई हामीले धेरै सहयोग गरेका छौँ। जस्तो त्यसपछि गएर अब त्यहाँ दुईवटा अब एम्बुलेन्सै पुऱ्याउने तरिकाले हामीले काम गऱ्यौँ। एउटा एम्बुलेन्स त त्यति राम्रो चाहिँ अब एउटा हिसाबले चल्न सकेन।
हजुर, म तपाईँलाई यहीँ रोक्छु। झन्डै 20% भन्दा पनि बढी जापानमा बस्ने नेपालीहरू गलकोटबाट आउनुहुन्छ, उहाँहरू त्यहाँको प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर
त्यो समुदायको तपाईँ लिडर होइन?
हजुर
गलकोटमा स्वास्थ्यको जुन कार्यक्रम चलाउनु भयो, त्यहाँ जुन स्वास्थ्य चेतना कार्यक्रम चलाउनु भयो, सबभन्दा बिरामी त गलकोटको जापानमा बस्ने नेपालीहरू गलकोटेहरू बढी बिरामी छन्, जो कुकमा छन्, सबभन्दा बढी त्यहीँको हुनुहुन्छ, समस्यामा उहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूको लागि केही कार्यक्रम नै योजना छ कि छैन? अहिलेसम्म किन नगर्नु भएको?
कुकुरलाई भन्नुभएको, कुकुरलाई यस्तो छ, अब हामीले त्यो कार्यक्रमै नगरेको चाहिँ होइन, हामीले गरिराखेका छौँ।
हजुर।
उहाँहरूले जो समस्यामा परेको छ, सबभन्दा त एउटा के हो भनेपछि सही चाहिँ एउटा सूचना भनौँ।
हजुर।
अब एउटा जापान आउनुभन्दा पहिला म केमा जाँदैछु त, आफू नै सक्षम नभएको एउटा समस्याले गर्दा समस्या भएको हो।
होइन, त्यो त छँदैछ। सबभन्दा बढी कुकहरूमा स्वास्थ्य समस्या देखिन्छ।
हजुर,
गलकोट समाज जापानले उनीहरूलाई सहयोग गर्ने, जसरी बाँके बर्दिया समाजको अघि थोरै चर्चा गऱ्यौँ, तपाईँहरूको कार्ययोजना, तपाईँहरूको कार्यक्रमहरू के के छ भनेर सोधेको।
हामीले त्यो पनि सोच्न त सोचिराखेका छौँ।
हजुर।
जापानमा पनि एउटा स्वास्थ्यको केही न केही परीक्षणको लागि के गर्न सकिन्छ भन्ने एउटा सरसल्लाह चाहिँ भइरहेको छ, अहिलेसम्म गरिएको छैन।
हजुर।
त्यस्तो आवश्यक परेमा कसैलाई अब जस्तो भाषाको समस्या परेमा हस्पिटलहरू लगिदिने, गइदिने, कन्ट्याक्ट गरिदिने काम त हामीहरूबाट भइरहेको छ।
हजुर।
तर त्यसरी उहाँहरूले जस्तो ठोस योजना चाहिँ हामीले गरेका छैनौँ।
ठोस योजना चाहिँ छैन, योजना पनि बनाउनु भएको छैन।
भनिहालेँ मैले, अब गर्ने चाहिँ योजनामा सरसल्लाहमा छौँ।
हजुर। होइन, तपाईँ त अब अध्यक्ष हुनुभयो होइन, जस्तै तपाईँको कार्यकालभित्रमा मैले यो यो गर्छु भनेर चाहिँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नु?
हजुर हजुर। स्वास्थ्य सम्बन्धीमा त्यति छैन, मैले चाहिँ गर्छु नै भनेर मात्रै गफ गरेर यहाँ कुरा गरेर हुन हामीले गरिरहेको छ। त्यो भर्खर योजना हो, फेरि आफूसँग नलेज पनि हुनुपर्छ। सबभन्दा त म गर्न सक्छु भनेर मात्रै भएन नि, मसँग नलेजै छैन भने मैले कसरी गर्ने? त्यसले गर्दाखेरि म आफूले जो गर्न सक्छु, मसँग जो एउटा खुबी छ त्यो मात्रै विशेष चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
हजुर। एउटा सफल व्यवसायी हुनुहुन्छ, झन्डै दर्जन बढी रेस्टुरेन्टहरू विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ, त्योभन्दा पनि बढी त सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ है तपाईँ।
हजुर हजुर हजुर। अब
कहाँ कहाँ कतिवटा संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ?
त्यस्तो प्रतिनिधित्व अब म खास गरी धेरै संस्थामा प्रतिनिधित्व मैले गर्दिनँ।
एनआरएन जापानको सल्लाहकार होइन, चितवन समाजको सल्लाहकार।
एनआरएन जापानमा हुँदाखेरि यस्तो छ, उहाँहरूले चाहिँ तपाईँ सल्लाहकार बसिदिनुहोस्, तपाईँको सल्लाह चाहियो हामीलाई भनेपछि म बस्दिनँ भन्ने कुरो होइन। सल्लाहकार भनेको त एउटा सुझावहरू होइन, सरसल्लाहहरू दिने हो, कुनै दायित्व चाहिँ हुँदैन।
हजुर। समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त भनेको?
समय त गाह्रो छ एकदम। राति 2-3 बजे पनि मेरो ग्रुप फेसबुकको ग्रुप मेसेज हेर्नुहुन्छ 50वटाभन्दा बढी, सङ्घ संस्थाभन्दा बढी छन्, टिङ टिङ बजा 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 हुन्छन्।
हजुर।
दिउँसो पनि कतिखेर कहाँ हिँड्नुपर्छ थाहै हुँदैन, एकैछिनमा हिँड्नुपर्छ, किन कामहरू परिरहेको हुन्छ। त्यस्तो समय त धेरै नै गाह्रो छ म्यानेज गर्नलाई। तर संस्थाको प्रतिनिधि भनेर म योभन्दा पहिला एनआरएनमा थिएँ, गलकोटमा थिएँ। अहिले चाहिँ एनआरएनमा सल्लाहकार मात्रै हो। अहिले गलकोटमा भन्दा बाहिर अरू कुनै चाहिँ संस्थामा प्रतिनिधि छैन। सल्लाहकारको रूपमा धेरै साथीहरूले, धेरै सङ्घ संस्थाले मलाई राख्नु भएको छ, धन्यवाद पनि दिन चाहन्छु।
हजुर। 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 हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी nepaljapan.com को फेसबुक पेजबाट अहिले प्रत्यक्ष प्रसारण क्रममा छौँ। हामीसँग आज तिनजना संस्था, तिन जापानको प्रतिनिधित्व गर्ने तिनवटा संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ। रामेछाप समाज जापानका अध्यक्ष उत्तम श्रेष्ठ, बाँके बर्दिया मैत्री समाजका अध्यक्ष जनक विक्रम शाही र भर्खरै चयन हुनुभएका एकदमै ठुलो संस्था गलकोट समाज जापानका अध्यक्ष नरबहादुर थापा। उहाँहरूसँग हामी जापानका संस्था, सामाजिक संस्थाहरूको अवस्था र गर्नुपर्ने कार्यक्रमहरूको बारेमा छलफल गरिरहेका छौँ। यहाँहरूको केही प्रश्नहरू हामी कहाँमा आइपुगेका छन्। यो प्रश्नहरू पनि समेट्ने प्रयास गर्नेछौँ र यहाँलाई कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। र फेरि पनि यो कार्यक्रमलाई जोड्नुभन्दा अगाडि मलाई प्राविधिक रूपमा र मेरो यो कार्यक्रमको लागि सहयोग गर्नुहुने मित्र मलाई चाहिँ अहिले सतीश भट्टराई र पञ्चवीर चौधरीजीले साथ दिइरहनु भएको छ। फेरि पनि म हाम्रो उत्तमजीसँग जोड्न चाहन्छु। कुराहरू त सुन्दै हुनुहुन्छ, नयाँ भर्खर कान्छो तपाईँ त के के गर्नुपर्छ जापानमा, के के काम गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
हामी नेपाली समुदायभित्र के के आवश्यकताहरू छन्?
न
रायाछाप समाज जापान त अब भर्खर स्थापना भएको कान्छो भयो होइन।
हजुर।
अब यहाँ अब जापानमा सबैभन्दा ठुलो अब गलकोट समाज हुनुहुन्छ। अब उहाँहरूले नि लिडिङ गरेर जापानमा चाहिँ नेपालीहरूलाई भइपर्ने भइपरि आउने होइन समस्याहरूलाई हातेमालो गरेर अगाडि बढाउने सहयोग गरिदिनु पर्यो, उहाँहरूले नेतृत्व लिइदिनु पर्यो
हजुर। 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 हजुर।
लाग्छ मलाई।
हजुर, धन्यवाद। अब जनक सरलाई के गर्नुपर्छ जापानमा, जापानवासी नेपालीहरूको समस्या समाधानको लागि सङ्घ संस्थाहरूको भूमिका के के हुन सक्छ अनि यहाँका संस्थाहरू कसरी चलेका छन्, कस्तो लाग्छ तपाईँलाई, अलिकति थोरै विश्लेषण गरिदिनुहोस्।
अब जापानको नेपाली समुदायहरूको समस्याहरूको बारेमा भन्दाखेरि समस्याहरू थुप्रै छन्।
हजुर।
अघि हजुरले निकालिसक्नुभयो हाम्रो सरसँग कुकका समस्याहरू छन्।
हजुर। हजुर। हजुर।
कुकका समस्याभित्र पनि जस्तो कुकहरूका स्वास्थ्यका समस्याहरू छन् होइन, तपाईँको मासिक तलबहरूको पाउने त्यसको समस्याहरू छन्, स्टुडेन्टहरूको समस्याहरू छ, स्टुडेन्टहरूको तपाईँको भिजाको समस्याहरूदेखि लिएर उहाँहरूको कामको समस्याहरूदेखि लिएर उहाँहरूको स्कुल कलेजहरूको समस्याहरूदेखि लिएर थुप्रै समस्याहरू छन्।
ओहो। हजुर।
इभन बिजनेस कम्युनिटीमा पनि आफ्ना आफ्नै समस्याहरू होलान्।
हजुर।
र यसमा यिनी समस्याहरूको समाधान भनेको अघि नरबहादुरजीले पनि भन्नुभयो, त्यो कुरा म त्यसैलाई जोड्न चाहन्छु। हामी समाधान गर्ने होइन, हामीले तिनी समस्याहरूलाई सम्बन्धित निकायसम्म एउटा ब्रिजको रूपमा काम गर्ने हो।
हजुर। हजुर।
हामीले त्यो एउटा मिडिएटको रूपमा काम गर्ने, यस्तो यस्तो समस्या छ है, ल सम्बन्धित निकायले तपाईँहरूले समाधान गर्नु पर्यो। सम्बन्धित निकाय को भन्नुहुन्छ भने अहिलेको तपाईँको यहाँको आधिकारिक निकाय भनेको एनआरएनए जापान र अर्को तपाईँको नेपाल सरकारको मिसन नेपाल एम्बेसी।
हजुर। हजुर।
उहाँहरूसँग हामीले चाहिँ यो ल हाम्रो समाजमा आएको समस्याहरू यो छ भने ल यसो छ है, होइन यसरी गरौँ, तपाईँहरू हामीसँग एक एउटा कोअपरेट गरेर समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भनेर त्यसरी कुरा निकाल्ने हो। जहाँसम्म लाग्छ समस्याहरू थुप्रै छन् र अहिलेको जुन एनआरएनए छ, अहिलेको एनआरएनको टिमले पनि मलाई जहाँसम्म लाग्छ राम्रै काम गरिराख्नु भएको छ उहाँहरूले होइन, राम्रो काम गर्नुभएको छ।
हजुर।
इभन दो केही संस्था सञ्चालन गर्न एउटा जुन प्रोसेस सिस्टम हो त्यसमा नबस्या हो कि भन्ने कुरा फिल भएको छ र समय परिस्थितिले त्यसलाई चाहिँ परिवर्तन गर्ला, समयको मागले आउला परिवर्तन होला।
हजुर।
र अर्को चाहिँ नेपाल एम्बेसीसँगको सहकार्यको कुरा हो। त्यो कुराहरू पनि हामीले बारम्बार विभिन्न समस्याहरू पर्दाखेरि नेपाल एम्बेसीसँग तपाईँको हामीले चाहिँ समन्वय गरेर समस्या समाधान गर्ने प्रोसेसतिर हामी लागिरहेको हुन्छौँ, सबै संस्थाहरू लागिरहेको अवस्था छ होइन, त्यो कुरा हो। र अब यसलाई मैले अलिकति अर्को कुरा के सोध्छु भने सर, हामी सङ्घ संस्थाबाट सामान्य हाम्रो जुन समुदायहरूले जुन एक्सपेक्टेसन छ नि, जुन आशा राख्नुहुन्छ नि, अलिकति बढी राख्नुहुन्छ, यो संस्थाले के खोल्यो अथवा यो खोलेर के गर्यो भन्ने विषयमा मैले अघि नै भनिहालेँ तिनी संस्थाहरू किन खोलिन्छन्, के हुन्छ भन्ने कुरा।
हजुर। हजुर।
तर हामी संस्थाहरूले अहिले जापानमा के किसिमको अलिकति यो त्यो किसिमको सिस्टमको हाबी भए जस्तो लाग्छ भने कुनै समस्यामा पऱ्यो भने त्यसलाई पैसा उठाएर पैसा दिने होइन, कुनै समस्या पऱ्यो भने आर्थिक समस्या यो संस्थाले यति पैसा दियो होइन, यो संस्थाले दिएन केही पनि गरेन भन्ने होइन।
हजुर।
तर मैले त केमा फोकस गर्नुपर्छ जस्तो लाग्छ भने सर होइन, हामी सङ्घ संस्थाहरूले हामीले फाइनेन्सिङ the community होइन, सोसाइटी भन्दा पनि एडुकेटिङ the सोसाइटीतिर जानुपर्छ जस्तो लाग्छ हामीलाई।
हजुर। हजुर।
हामीले उहाँहरूलाई जस्तो हामीले चाहिँ हाम्रै एउटा चाहिँ हेल्थ अवेरनेस वर्कसपको कुरा गर्नुहुन्छ भने त्यो भनेको एउटा अवेरनेस क्याम्पेन हो। त्यो हामीले त्यहाँ फिजिकली रूपमा कसैलाई डक्टर साहबहरूलाई हामीले चाहिँ चेक गर्नु भनेको थिएनौँ, तर उहाँहरूले के चेतना चाहिँ हो भने यसो यसो गर्दा ठिक हुन्छ है भन्ने कुराहरू त्यहाँ कुरा हामी त्यसरी राखेको थियौँ भने हामीले यो समुदायले यसो यसो गर्नुपर्छ है भन्ने त्यो किसिमको एउटा चाहिँ चेतनाको विकास गरिदिनुपर्छ कि त्योतिर चाहिँ हामीले अलिकति बढी भूमिका खेल्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। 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 हजुर।
हामी
फेरि म नरबहादुर सरलाई जोड्न चाहन्छु है।
हजुर
अब सरले भन्नुभयो जस्तै एनआरएनको कुरा निकाल्नुभयो, एनआरएनको लागि चाहिँ एनआरएनले जुन कार्यक्रमहरू गर्न गइरहेको थियो, गरे अवश्य नेपाली सङ्घ जुन जापान संस्थाले विभिन्न कार्यक्रम गर्दा यहाँका सामाजिक संस्थाहरूको असहयोग छ भन्ने खालको गुनासो आउँछ।
हजुर हजुर
गलकोट समाज जापानको पनि तपाईँ त अब जिम्मेवार पदमा हुनुहुन्थ्यो पहिले, अहिले त नेतृत्वमै आउनु भएको छ।
हजुर।
कसरी समन्वय गरेर जान सकिन्छ एनआरएनसँग, अरू संस्थाहरूसँग कसरी लिड गर्न सक्नुहुन्छ, के के गर्न सकिन्छ?
सबभन्दा त के हो भने एनआरएन जापान, अब जापानवासी नेपालीकै भनौँ, एनआरएन एउटा छाता सङ्गठन हामी भन्छौँ।
हजुर।
हामीले समन्वय गर्नुभन्दा पनि त्यो छाता सङ्गठनले जापानवासी अरू चाहिँ विभिन्न अहिले त दर्जनौँ सङ्घ संस्थाहरू स्थापना भएको छ, कसरी समन्वय गरेर लैजान सक्नुहुन्छ उहाँहरूले हो समन्वय गर्ने।
हजुर। हजुर।
हामी त हर समयमा हामी, म गलकोट समाजकै कुरा गर्छु।
हजुर।
गलकोट समाज जापानले एनआरएनलाई कुनै पनि समय सहयोग नगरेको समय नै छैन, सहयोग गरिरहेको छ। हामी जहिले पनि उहाँहरूले भन्नुहुन्छ भने सहयोग गर्न फेरि पनि तत्पर छौँ, पहिला पनि थियौँ। म त स्वयं एनआरएनमै काम गरेर आएको मान्छे, म सबै अब त्यस्तो उ नै छैन।
हो हो हो।
तर एनआरएन जापानले कतिको समन्वय गरेर हिँडेको छ त भन्ने चाहिँ प्रश्न हुन्छ। यो समन्वयको अभाव चाहिँ भएरै यो सङ्घ संस्थाहरूले, उहाँहरूले नै भन्नुभयो भने सङ्घ संस्थाहरूले एउटा सहयोग गरेको छैन भन्नु भनेको त समन्वय हुन नसकेको त हो नि।
समन्वय अभाव छ। हजुर। जस्तै जापानको यो सङ्घ संस्थाहरूलाई आर्थिक पारदर्शिताको कुरा, नेतृत्वमा होडबाजी गर्ने कुरा होइन, जसलाई पनि अध्यक्ष बन्नुपर्ने, नभए नयाँ अध्यक्ष नयाँ संस्था खोलिहाल्ने, किन यस्तो हुन्छ?
हजुर हजुर।
यो किन आर्थिक पारदर्शिता कुराहरू चाहिँ जिम्मेवारी रूपमा लिनुहुन्न, सङ्गठन विस्तार गर्ने कुरामा पनि सबैलाई समेट्नुहुन्न, के छ यो?
अब आर्थिक कुनै पनि सङ्घ संस्था, जुनसुकै सङ्घ संस्था होस्, आर्थिक पारदर्शिता हुनुपर्छ।
हजुर।
जुन विषयले एउटा पैसा आर्थिक सङ्कलन गरेका छौँ त्यो सम्बन्धित ठाउँमा त्यो विषयमा पुर्याउनुपर्छ, त्यो एकदम पारदर्शिता हुनुपर्छ।
हजुर। हजुर।
त्यो नभए सङ्घ संस्था खोलेर कुनै सङ्घ संस्था त्यही आर्थिकले सङ्घ संस्था चलाउने काम गरिनुहुन्न।
हजुर।
अर्को कुरा, संस्था खोलिसकेपछि कुनै अध्यक्षमा हुनको लागि मात्रै संस्था खोल्ने होइन।
हजुर।
अध्यक्षको पदमा हुने कुर्सीमा बस्ने संस्था चाहिँ नखोलौँ। संस्था खोलेर एउटा कुनै पनि सामाजिक काम गरौँ। सबभन्दा पहिलो त हाम्रो काम भनेको जापानवासी नेपालीकै समस्याको समाधान हुन्छ।
ओहो।
त्यसपछि हामी जुन ठाउँमा बसेका छौँ, जन्मेका छौँ, जुन ठाउँबाट हामी आएका छौँ, त्यो ठाउँको एउटा सङ्गठित भएको हुनाले त्यहाँनिर पनि हामीले के के सहयोग गर्न सक्छौँ त।
हजुर।
हामीले सहयोग भनेर पैसा मात्रै होइन, हामी जापान जस्तो देशमा छौँ, हामीले के के सिकेका छौँ, त्यो सिकेका सिपहरू पनि त्यहाँ लगेर हामीले केही न केही एउटा सुझाव मात्रै दिन सक्यौँ भने पनि हाम्रो आफू जन्मेको गाउँ केही न केही विकसित हुनेछ भन्ने चाहिँ सोचाइको साथ हामी लाग्नुपर्छ।
हजुर। जस्तै एउटा कुनै पनि संस्थाले केही त्यस्तो काम गर्यो भनेको आर्थिक सङ्कलन गर्यो, आर्थिक पारदर्शिता उसको हिसाब किताब देखाएन अथवा त्यहाँ चाहिँ आक्षेप आयो भने जापानमा कसले कसरी समन्वय गर्नुपर्छ?
हजुर, यो समन्वय अहिलेसम्म खासै यस्ता कुराहरू आएको छैन, एकदम ठुलो समस्याको रूपमा आएको छ।
यो चाहिँ एउटा समस्याको रूपमा रहेको छ।
यस्ता कुराहरू अहिलेसम्म बाहिर निक्लेका छैन। यो मलाई जहाँसम्म लाग्छ अब एनआरएन जापान पनि अब एउटा छाता सङ्गठन हो। एनआरएन जापान र नेपाली दूतावास जुन एउटा समन्वय निकाय भएको हुनाले उहाँहरूको एउटा पहलमा कुनै पनि संस्था खोल्न, ठुलो कुनै संस्था खोलिसकेपछि आर्थिक पारदर्शी देखाउनुपर्छ, पारदर्शिताका साथ चाहिँ आर्थिक देखाउनुपर्छ।
हजुर। हजुर।
तपाईँहरूले के के काम गरेका छौँ एउटा त्यो हुनुपर्छ भने एउटा तपाईँहरू जस्तो मिडियाले यस्तो काम गरिरहनु भएको छ भने प्रत्येक सङ्घ संस्थालाई समय समय दिएर यसरी तपाईँहरू चाहिँ साँच्चै आर्थिक के के गर्नु भएको छ, तपाईँले उठाएको पैसा कहाँ कहाँ लगानी गर्नुभयो, यस्ता चाहिँ इन्टरभ्यूहरू, यस्ता प्रोग्रामहरू तपाईँले राखिदिनु भयो भने केही न केही त्यो आर्थिक पारदर्शिता हुन चाहिँ सहयोग चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
हजुर। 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 जस्तै अघि कुरा आयो, म थोरै गलकोट समाज जापानको पनि कुरा गर्न चाहन्छु।
हजुर हजुर
गलकोट समाज चाहिँ अहिले विभिन्न देशहरूमा पनि खुल्ने क्रममा छ।
छ
अन्तर्राष्ट्रिय स्तरमा यसको गठनको प्रक्रिया कस्तो छ, कतिवटा देशमा खुलिया छ र यो ठोस तपाईँहरूको खास चाहिँ कार्ययोजनाहरू एकजुट रूपमा चाहिँ के के बनाउने प्रयास गर्दै हुनुहुन्छ?
हजुर। अब हामीले तुरुन्तै अन्तर्राष्ट्रिय गलकोट समाज गठन गर्ने प्रक्रियामा छौँ।
हजुर।
अहिलेसम्म 14औं देशमा स्थापना भइसकेको अवस्था छ भने दुई चारवटा देशमा अब चाहिँ स्थापना गर्ने प्रक्रियामा हुनुहुन्छ।
हजुर।
हामी गलकोटवासी साँच्चै नै विदेशी विभिन्न मुलुकमा धेरै छरिएर बसेको हुनाले यो हामी गठित हुन चाहिँ पर्छ भन्ने हिसाबले पनि अहिले हामीले विभिन्न देशहरूमा सहकार्य गरेर गलकोटमै एउटा भेला, विदेशवासी नेपाली गलकोटवासी नेपालीहरूको भेला राखेर त्यहाँ एउटा सङ्गठन बनाउने हामीले योजना पनि बनाइरहेका छौँ र अब तुरुन्त चाहिँ एक वर्षभित्रमा हुन्छ होला जस्तो लाग्छ।
हजुर। हजुर।
गलकोटमा धेरै कल्पनाहरू छन्। अब त्यो गलकोटभन्दा बाहिरको साथीहरू गएर त्यहाँ हाइड्रो काम गरिरहनु भएको छ।
हजुर।
हामी यहाँ खोला नाला त्यति बगिरहेका छन्। हामी यहाँ आएर चाहिँ अर्काका जुठा भाँडादेखि लिएर विभिन्न कस्ता कष्टहरू काम गरिरहेका छौँ भने हामीले आर्जन गरेको पुँजी लगेर त्यहाँ अहिले केही न केही गरौँ भन्ने योजना चाहिँ जस्तो हाइड्रो किन नहोस्, शिक्षा स्वास्थ्यमा पनि अहिले हामी अघि नै भने स्वास्थ्य शिविर गर्नु पर्ने एउटा राम्रो हस्पिटल बनाइयो सकियो भने हामीलाई चाहिँ त्यो स्वास्थ्यको शिविरको पनि खाँचो पर्दैन।
हजुर। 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 हजुर।
गलकोट भनेको त्यति ठुलो ठाउँ होइन, सानै हो, दुई चार 15-20 किलोमिटर भनेको त धेरै भयो 30 किलोमिटरको अन्तरमा होला, 40-50 किलोमिटर होला, टाढा एक घन्टाको बाटो हो। भोलिका दिनमा बाटोहरूको पनि विकास हुन्छ। अहिले त गलकोटमा नै हाइवे बनिराखेको छ, अब बाटोको विस्तार पनि हुँदैछ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि गलकोटमा अब यो निश्चय विकास हुन्छ। हाम्रो योजना भनेको विशेष शिक्षा, स्वास्थ्य र पर्यटन नै हो।
गलकोटको लागि मात्रै गर्ने कि कहाँ कहाँ अरू कुन कुन क्षेत्रलाई चाहिँ तपाईँहरू एउटा अन्य स्थानलाई चाहिँ कतिको समेट्नुहुन्छ?
अहिले हाम्रो चाहिँ हामीले चाहिँ विशेष चाहिँ गलकोटमा मात्रै फोकस राखेका छौँ।
गलकोटमा मात्रै। हजुर।
गलकोटमा 15 देखि 16 गाविसहरू पर्छन् बागलुङ जिल्लाको। विशेष हाम्रो चाहिँ त्यही अब गलकोट नै भएको हुनाले हामी गलकोटभन्दा बाहिर भइपरि आउने घटनामा त अब हामी गर्छौँ नै, तर यो विशेष अब गर्ने चाहिँ हामीले गलकोटभित्रै गर्ने चाहिँ योजना छ।
हजुर।
जस्तो एउटा ठुलो सामुदायिक हस्पिटलको खाँचो छ, त्यहाँका जनताहरूको सेवाको लागि पनि हामीले एउटा कति नभए 4-5 करोड रुपियाँ बराबरको, अब अहिले त योजना मात्रै ल्याउने भर्खरै भोलि नै हुन्छ भन्ने छैन, तर त्यो कोही समय लाग्ला, पक्कै पनि सामुदायिक हस्पिटल पनि गलकोटमा बन्नेछ भन्ने चाहिँ मैले पनि विश्वास लिएको छु।
हजुर। हजुर।
मैले मेरो योजनामा, कार्ययोजनामा पनि राखेको छु र म धेरै साथीहरूसँग सरसल्लाह समन्वय पनि गरिरहेको छु। अब हेरौँ के हुन्छ।
यति गरेपछि त अर्को पालिको एनआरएन जापानको अध्यक्ष त तपाईँको पक्का हुन्छ होला नि।
होइन, एनआरएन जापानको अध्यक्ष पक्का यति कामले मात्रै पक्का अध्यक्ष हुनलाई मैले अघि नै भने कुर्सीलाई मात्रै अध्यक्ष हुनु त काम छैन। योभन्दा पहिला पनि म एनआरएन जापानको अध्यक्षमा लडेकै हो, किनभने धेरै वर्ष काम गर्दै आएँ। मलाई जहाँसम्म लाग्छ जापानवासी नेपालीहरूले धेरै एउटा साथ पनि दिनुभएको थियो, तर पक्का भन्ने हुँदैन, यो प्रतिस्पर्धाको कुरा हुन्छ।
हजुर।
प्रतिस्पर्धामा राम्रो मात्रै मान्छे आउँछ भन्न पनि सकिँदैन, राम्रो मान्छे पनि आउन सक्छ, तर म राम्रो मात्रै छु भन्ने कुरो होइन, मभन्दा राम्रो अर्को पनि हुन सक्नुहुन्छ, प्रतिस्पर्धामा हुन सक्छु म यो पटक त छैन, तर जापानवासी नेपालीले फेरि अब यो एकपटक तपाईँ पनि आउनुपर्छ भन्ने जस्तो अब अग्रजहरूले, तपाईँ अब एनआरएनको अग्रजहरू जो हुनुहुन्छ उहाँले बाटो खोलिदिनुहुन्छ, ठिक छ एकपटक आउनुहोस् न भन्नुभयो भने आउन पनि सकुला।
प्रतिस्पर्धामा चाहिँ हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। हजुर। हजुर। हजुर।
अहिले त नआउने भनेरै म गलकोटतिर लागेँ नि त अब होइन।
ए हजुर हजुर। फेरि म उत्तमजीलाई छोडेर जोड्न चाहन्छु। यो जापानी सङ्घ संस्थाहरूको कुरा, जापानमा नेपाली सङ्घ संस्थाको कुराकानी गर्ने क्रममा रेस्टुरेन्ट चार्ने अनि विभिन्न कार्ययोजना बनाउने, पैसा उठाउने, हल्का यसो चियापानी लगाउने, बस्ने, झगडा गर्ने, त्योभन्दा बढी त केही काम गरे जस्तो लाग्दैन जापानको संस्थाहरूले। के के तपाईँहरूले पनि अब त्यस्तै त गर्ने होला नि?
होइन, त्यस्तो त हुँदैन होइन।
हजुर।
अब त्यो खानै आफ्नो ठाउँमा छ, हाम्रो चाहिँ अब खाने पिउने सबै आफ्नो ठाउँ छ होइन।
खाने पिउने पनि, झगडा गर्ने। हजुर।
हाम्रो चाहिँ अब राइसा समाज चाहिँ निस्वार्थ तरिकाले सामाजिक संस्था भएको कारणले गर्दा खाने पिउने आफ्नो ठाउँ छ, आफ्नो काम कर्तव्य एक ठाउँ बसेर हामी काम गर्छौँ।
हजुर। जस्तै अहिले यहाँलाई सोधिरहँदाखेरि वर्षमा एकचोटि बार्बिक्यू, एउटा तिजको कार्यक्रम, एउटा सामान्य रथौली कार्यक्रम, यस्तो सामान्य रमाइला कार्यक्रमहरू कतिवटा चाहिँ गर्ने नै भन्ने निर्णय भएको छ?
हजुर। होइन, हाम्रो अहिले त्यस्तो त केही छैन सर।
केही नै बनाउनु भएको छैन।
हाम्रो प्रोग्राम सोग्राम त्यस्तो चाहिँ अहिले केही छैन होइन।
हजुर।
हामी चाहिँ अब जस भर्खर प्रथम अधिवेशन सकेको हप्ता दिन भएको छ होइन।
हजुर।
हाम्रो अब कार्य समिति मिटिङ बस्ने छ, योजनाहरू छ हाम्रो होइन। जस
तपाईँ आफूसँग चाहिँ के के गर्छु भन्ने योजना छ, छोटोमा बताइदिनु।
आफूसँग त त्यो अब जापान भइपरि आउने समस्या सब नेपालीको लागि हात्तीमालो गरेर अगाडि बढिन्छ।
हजुर।
आफ्नो जिल्लाको लागि हामीले स्वास्थ्य शिक्षा क्षेत्रमा हामीले चाँडै नै केही गर्ने योजना ल्याएका छौँ होइन।
जस्तै अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको कुराहरू पनि छ भने राखिदिनु भए हुन्छ। कार्यक्रमको लगभग अन्तिम चरणमा छ।
अब हामी सबभन्दा कान्छो संस्था राइसा समाज जापान, अब हामीले चाँडै नै एउटा स्वास्थ्य सम्बन्धी केही कार्यक्रम ल्याउँदैछौँ जिल्लावासीको लागि होइन।
हजुर। हजुर।
यसमा चाहिँ अब सिनियर दाइहरूले सबले अग्रजहरूले साथ दिनुहुनको लागि अनुरोध गर्दछु होइन।
हजुर। हजुर, धन्यवाद।
त्यही हो।
जनक सरसँग जान चाहेँ। लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। एउटा आफ्नो भन्न मन लागेका कुरा र जस्तै गलकोट समाज जापानले गर्न के के गर्न सक्छ, रामेछाप समाज जापानले के के गर्न सक्छ र जापानमा एउटा जिम्मेवार नागरिकको हैसियतले हामीले नेपाली समुदायको हितको लागि के के काम गर्न सक्छौँ बताइदिनुहोस्।
अब यो कुरामा भन्नुपर्दा मैले अघि पनि भनिसकेँ केही कुराहरू होइन। र अर्को कुरा के हुन्छ भने हाम्रो ठाउँको लागि भनौँ न, जस्तो क्षेत्रगत हिसाबले हामीले खोलेको संस्थाहरू जस्तो बाँके बर्दियाको लागि के गर्ने भन्ने हुन्छ होइन सर।
हजुर। हजुर।
त्यो बाँके बर्दिया मैत्री समाजले अहिले मैले आफ्नो कुरा गर्दाखेरि हामीले अहिले मैले अघि पनि भनिसकेँ, समाजलाई आर्थिक रूपमा सहयोग गर्नुभन्दा पनि हामीले समाजलाई कसरी शिक्षित बनाउन सक्छौँ, यो सेल्फ डिपेन्डेन्ट कसरी बनाउन सक्छौँ।
हजुर। शिक्षित, हजुर।
शिक्षित भन्नाले तपाईँको हरेक किसिमको अवेरनेस।
अवेरनेस, हजुर हजुर।
तपाईँ जस्तो मानौँ, मैले त के भन्छु भने तपाईँ जापानबाट हामी नेपाल जान्छौँ, हामी यहाँ स्टुडेन्ट छौँ, बिजनेसम्यान छौँ, सर्भिस गर्छौँ, आफ्नो नोकरी गर्छौँ हामी त्यसो, तर हामी नेपालमा जान्छौँ नि, नेपालमा गएपछि हामीले के गर्छौँ भने त्यहाँ आफ्नै किसिमको रमाइलो, आफ्नै किसिमको वातावरण, आफ्नै किसिमको सर्कलमा रमाउने, जापान यस्तो छ होइन, जापानमा यसरी रमाइलो गरिन्छ, यस्तो हुन्छ, यति पैसा कमाउँछ।
हजुर। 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 हजुर।
त्योभन्दा पनि यहाँको हामीले जापानबाट के सिक्यौँ, स्टुडेन्टले के सिक्यो, स्टुडेन्टले यहाँको शिक्षा तपाईँको एजुकेसन सिस्टमहरू के छ, यहाँको तपाईँको मानौ कुनै कुक दाजुभाइहरू नेपाल गयौँ हामीले के भने यहाँको तपाईँको टाइम म्यानेजमेन्ट कसरी गर्न सक्छौँ जापानमा, तपाईँको यहाँको श्रमको dignity of work, dignity of labour कति छ, तपाईँको श्रमको कतिको यहाँ इज्जत छ, सम्मान छ।
हजुर। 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 मूल्य। हजुर।
किनभने हामी त त्यहाँ सानो काम गर्नेलाई ए यसले यस्तो काम गर्यो होइन, यस्तो काम गरे पनि के मान्छे भन्ने भन्ने हुन्छ नि होइन।
हजुर।
यहाँ त सबैले समान तपाईँको यहाँ भनेको लेबरको त हरेक किसिमको एउटै किसिमले हेर्ने गरिन्छ नि होइन।
हजुर।
त्यो होस्, बिजनेस कम्युनिटीले, तपाईँको बिजनेस कम्युनिटीले जाओस्, बिजनेस गर्ने साथीभाइहरूले मानौँ न, मैले एउटा समग्रमा के भन्न चाहन्छु भने हामी यसरी गएर हाम्रो त्यहाँको लोकल कम्युनिटी, हाम्रो क्लब हुन्छ, महिला ग्रुप हुन्छ, कुनै पनि एउटा त्यहाँको सोसाइटीको जुन कुनै कुनै ग्रुपिङ हुन्छ नि, त्यस्तो ठाउँमा गएर केही न केही कुराहरू पनि हामीले सिकायौँ भने त्यसले चाहिँ अलिकति सोसियल अवेरनेसमा राम्रो किसिमको प्रभाव पार्छ कि भन्ने जस्तो लाग्छ होइन।
हजुर। हजुर। कन्ट्रिब्युसन। हजुर। योगदान दिन सक्नु। हजुर।
अब आर्थिक सहयोग त हामीले गर्न सक्नेले गर्नुपर्छ अवश्य नै। जस्तो हामीले पनि भन्नुहुन्छ भने नेपालमा अहिले यहाँभन्दा पहिला हाम्रो चाहिँ हाम्रो एउटा हाम्रो संस्थाको बारेमा भन्नुपर्दा हाम्रो पनि एउटा यङ टिम छ सर होइन।
हजुर।
हामीले वर्ल्ड वाइड नेटवर्क बनाइरहेका छौँ। हामीले त्यसरी संस्था नै उ गर्नुभन्दा पनि एउटा कन्ट्री रिप्रेजेन्टेटिभ भएर अहिले हाम्रो जस्तो शिरीष बोहराजी हुनुहुन्छ अमेरिकामा, उहाँ चाहिँ युनाइटेड नेसनमा भोलिन्टियरिजम गरिराख्नु भएको छ।
हजुर।
त्यसै तपाईँको सिडनीमा अस्ट्रेलियामा तपाईँको सन्ध्या शाहजी हुनुहुन्छ, जर्मनीमा तीर्थवलीजी एथलेट्स हुनुहुन्छ, त्यस्तै दुबईमा
सबभन्दा थोरै त तपाईँहरू जापानमा थोरै होला है, जापानमा मात्रै होला थोरै हुनु।
वर्ल्ड तपाईँ हेर्नुहोस् मिडल इस्टमा चाहिँ बढी होला होइन, बाँकी बढी नत्र चाहिँ तपाईँको अन्य देशहरूमा अन्य तुलनामा हामी चाहिँ यस्तो त्यस्तै छ सर जस्तो लाग्छ।
हजुर। यसै 200-400 मात्रै। आर्थिक स्रोत जुटाउन त गाह्रो पर्ला नि त त्यो थोरै भएपछि त।
हामीलाई आर्थिक स्रोत के को लागि चाहियो सर? सङ्घ संस्था भनेको पैसै उठाउनुपर्छ, धेरै गर्नुपर्छ, खर्च गर्नु भन्ने छैन।
सामाजिक संस्थाले त पैसा उठाउने खर्च गर्ने त।
मैले भने नि हामी भनेको समाजलाई चेतना दिनमा फोकस गर्छौँ सर, तर समाजमा कन्ट्रिब्युसन सबैले गरिरहेछ। जस्तो तिज आजभोलि अब दिदीबहिनीहरूको तिज छ, महिला उहाँहरूले पनि एउटा जापानमा त्यस्तो किसिमको कल्चर, नेपाली कल्चरलाई प्रमोट गरिराख्नु भएको छ। मैले त त्यसलाई राम्रो हिसाबले लिन्छु है। साथीभाइहरूले कसरी लिनुहुन्छ, यस्तो भयो विकृति भयो होइन, रातो साडी लाएर होइन, एउटा नेपाली पहिरन लाएर एउटा ट्रेनमा हिँड्नुहुन्छ, बजारमा हिँड्नुहुन्छ, अनि मान्छेले चिन्छ कि जापानिज को हो त भन्दा नेपाल, ए नेपालमा यस्तो, त्यो पनि एउटा काइन्ड अफ एउटा कल्चरल प्रमोसन हो क्या हेर्नुहोस् होइन।
विदेशको ठाउँमा दुःख गरेको ठाउँमा। कल्चर युनिटीको।
यसले पनि टुरिज्म सेक्टरमा केही न केही इन्डाइरेक्टली अब त्यसरी सानो सानो कुरालाई हामीले फोकस गऱ्यौँ भने सर ठुलो होइन, हामी यस्तो गरौँ उस्तो गरौँ त्योभन्दा पनि सानो सानो चिजलाई फोकस गऱ्यौँ भने मैले त के भन्छु यहाँबाट भने चाहिँ हाम्रो ठाउँको एफएमहरूलाई ल सर तपाईँहरूले एउटा कुनै कार्यक्रम सेट गर्नुहोस्, हामीले यहाँबाट तपाईँहरूले केही त्यो किसिमको यङ जेनेरेसनलाई फोकस गर्ने कुनै किसिमको कार्यक्रमहरू छ भने चाहिँ हामीले अनलाइन हामीले एउटा केही कुरा हामीले यहाँबाट कुरा राख्न सक्छौँ होइन।
हजुर। हजुर।
त्यस्तै त्यहाँको चाहिँ मिडियाहरूलाई भनेका छौँ होइन, त्यहाँको सोसाइटीहरूलाई भनेका छौँ। भनेपछि त्यस्तो किसिमको अवेरनेस तपाईँको समाजलाई चेतनशील बनाउनमा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद सर। केही अन्त्यमा केही कुरा थियो कि केही छ आफ्नो भनौँ?
त्यही हो। अब हामी एनआरएनए सबै एनआरएनए हो होइन, एनआरएन हो होइन।
हजुर।
त्यसैले हामीले अब यस्तै संस्थागत हिसाबबाट अब नेपालको अलिकति लार्ज स्केलमा हेर्नुहुन्छ भने टुरिज्म सेक्टरमा अरू किसिमले के किसिमले हामीले सहयोग गर्न सक्छौँ देश विकासमा होइन।
हजुर।
त्यसपछि तपाईँको होइन हाम्रो नेपालकै कल्चर, रीतिरिवाज, परम्पराहरूलाई जापानमा कसरी प्रमोट गर्न सक्छौँ होइन। यी विभिन्न किसिमका अब अहिले चाहिँ नराम्रा राम्रा पक्षहरू छन्, तर पनि राम्रो पक्षहरूलाई फोकस गरेर कसरी गर्न सकिन्छ।
हजुर।
र जस्तो जापानमा चाहिँ तपाईँको आधिकारिक संस्था भनेको एनआरएनए छ, एनआरएनएसँग हामीले समन्वय गरेर के गर्न सक्छौँ।
हजुर।
एनआरएनए एक्लैले पनि केही गर्न सक्ने होइन, किनभने सबै सङ्घ संस्थाहरू मिलेर नै बनाएको एनआरएनए हो होइन। त्यसै एनआरएनएले पनि हामीसँग कोअपरेट गरेर हामीले पनि एनआरएनलाई कोअपरेट गरेर धेरै राम्रो देश विकासको लागि केही कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने चाहिँ लागिरहेछ होइन।
हजुर।
त्यसै गरी हाम्रो विभिन्न लोकल स्थानीय जुन हाम्रो सङ्घ संस्थाहरू छ, हामी बिचमा पनि कोअर्डिनेसन हुन आवश्यक छ। यसले गर्दा पनि एउटा राम्रो किसिमको आउटपुट निकाल्न सक्छौँ हामीले होइन। यिनी कुराहरू छन्। त्यसैले अब हामी त भर्खरकै संस्था हो, अब हाम्रो नरबहादुर सर जस्तो धेरै सिनियर मान्छे, त्यसमा पनि धेरै पुरानो संस्थाको होइन, एउटा इस्टाब्लिस संस्थाको मान्छे हुनुहुन्छ, उहाँहरूबाट हामी धेरै सिक्ने प्रयास गर्नेछौँ होइन।
धन्यवाद सरलाई। हजुर। हजुर।
नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूबाट केही सिक्ने प्रयास गर्नेछौँ र अन्तमा चाहिँ भोलिको चाहिँ यो नेपाली दिदीबहिनीहरूको महिला होइन तिजको चाहिँ उहाँहरूलाई हार्दिक शुभकामना दिन्छु।
हजुर। हजुर, धन्यवाद सरलाई। म नरबहादुर सरसँग जान चाहन्छु।
हजुर हजुर हजुर
अन्तिममा छौँ हामी, लगभग 40 मिनटभन्दा बढी क्रस हुन लागिसक्यौँ।
हजुर हजुर हस्
छोटोमा बताइदिनुहोस्, अब जिम्मेवार हुनको लागि जापानवासी नेपालीहरूको एउटा अग्रज पनि, एउटा जिम्मेवार नेता पनि के के अब गर्नुपर्छ अनि कसरी हाम्रो यो 60,000 नेपालीलाई समेटेर एउटै मार्गमा जान सकिन्छ, तपाईँको यहाँका समस्याहरू छिरेर जान सकिन्छ, के के गर्न सकिन्छ?
हजुर। अब यहाँनिर के जोडिन्छ भने हामीले अघि नै मैले भने विभिन्न सङ्घ संस्थाहरू खोलिएको छ। सबभन्दा सबैलाई समेट्ने तरिकाले त सम्पूर्ण सङ्घ संस्थाहरूको समन्वय गरेर एकता हुनु जरुरी छ। जुन बाटो जुन वेबाट संस्था खोलिए तापनि जापानमा होस् अथवा मुलुक नेपालमा होस्, के गर्न चाहिँ हामीले एउटा योजना बनाए भइसकेपछि सबैले समन्वय गरेर एक आपसमा पूरक बनेर लाग्यौँ भने र एउटा अघि नै भने हजुरले भने जस्तै आर्थिक पारदर्शिताको साथ हामी चाहिँ अगाडि बढ्यौँ भने गर्न नसकिने भन्ने कुरो हुन सकिन्छ कि
हजुर। हजुर। हजुर, थोरै गलकोट समाजको अलिकति अझै कुरा जोड्छु।
हजुर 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 हजुर
ठुलो सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू, समस्या थुप्रै छ, धेरै व्यवसाय पनि गलकोटका, धेरै कुक मारमा परेका जनता पनि गलकोटका।
गलकोटकै हुन्छ। हजुर
त्यहाँ तपाईँहरूको बिचको कोअर्डिनेसन, त्यो समस्यालाई समाधान गर्ने तपाईँहरू जिम्मेवार पदाधिकारी, कोअर्डिनेसन एकदम विक छ, समस्या जिउका त्यो छ, मारमा परेका परै छन् भनिन्छ।
हजुर हजुर।
यो कति दिनभित्रमा तपाईँहरूले यस्तो चाहिँ यो खाडललाई पुर्न सक्नुहुन्छ?
अनि सबभन्दा यस्तो हो, मारमा परेको भन्दाखेरि पनि गलकोटकै अब धेरै साहुहरू भएको अवस्थामा गलकोटकै बढी हुने त स्वाभाविक रूपमा, किनभने जसले पनि आफ्नै ठाउँको आफ्नै मान्छेहरू लिन चाहन्छ।
हजुर।
सबभन्दा पहिला के हुन्छ भने कुनै पनि हामी, मैले अघि नै जोड्न पनि चाहन्थेँ, जापान आउनुभन्दा पहिला म किन जाँदैछु भन्ने विचार गर्नु पऱ्यो पहिलो त।
हजुर।
कुनै एउटा सिप चाहिँ जे जे अब कुकैको कुरा गर्दाखेरि पनि हल्का त केही सिक्नु पऱ्यो नि त। जापान जान पाएँ भनेपछि हामी त्यत्तिकै अब आउँछौँ, यहाँ आइसकेपछि सम्बन्धित निकायले न जागिर दिने न रोजगारीको व्यवस्था गरिदिने भएको हुनाले पीडा भएको, अरू त केही छैन त्यहाँभन्दा पीडा। सम्बन्धित निकायले नै पहिले जुन एग्रिमेन्ट हाम्रो कसरी गरेका छौँ, मैले जागिर दिन्छु तेरो चाहिँ कति वर्षलाई भनेर गरेको छु भन्ने छ कि छैन, त्यो चाहिँ पहिला हेरेर आउनुपर्छ जस्तो लाग्छ।
हजुर।
यहाँ आएर अब समस्या भइसक्यो, नहुनु थियो भइसकेपछि हामी कहाँ आएका निवेदनहरू, हामीलाई आएका जानकारीहरूमा एकदम हामी लागेरै त्यो समस्याको समाधान गर्न हाम्रा गलकोटै मात्रै नभएर म त समग्र नेपाली दाजुभाइलाई भन्छु, जहाँ पनि पुगेको छु बढीमा अब गलकोटलाई जोड्नुपर्ने भएको र गलकोटकै अहिले ऊ छ बढी पीडित भएको पनि यहाँले भन्नुभयो।
हजुर। हजुर। होइन, थोरै तपाईँ यहाँ आफै व्यवसाय पनि हुनुहुन्छ, के के कन्ट्र्याक्ट गरेर ल्याउनुहुन्छ त कुकलाई, के के सुविधा दिनुहुन्छ?
हजुर हजुर। हामीले अब यस्तो सुविधा त अब जापानमा तपाईँले यहाँले देखिराख्नु भएको छ, सुविधा भनेको के होइन, 8, 10, 11 घन्टा काम गर्नुपर्छ, हप्तामा एक दिन छुट्टी हुन्छ, महिनामा मरेपछि तलब पाउने, फिक्स तलब पाउने हो।
हो। फिक्स तलब, हजुर। त्यो पनि नपाउने, ती सुविधा पनि नलिनेहरू पनि हुनुहुन्छ, नपाउनेहरू पनि हुनुहुन्छ।
त्यहाँभन्दा कुनै पनि फिक्स छन्। पीडा भनेकै त्यही त, पीडित भनेकै त्यही हो। हेर्नु जुन हप्तामा उहाँहरू, त्यही त मैले अघि भने, जब उहाँहरूले कुनै पनि कम्प्लेन गरेर हामी कहाँ आउनुहुन्छ, कुनै पनि म्यासेज फोन जेबाट पनि यदि म आउनुहुन्छ, हामी गलकोटवासी सबैले जो पनि एउटा जुन अग्रजहरू भूमिका निभाइराख्नु भएको छ, उहाँ कहाँ चाहिँ जानकारी आइसकेपछि त्यो समस्याको उसले चाहिँ न्याय पनि पाउँछ।
उहाँहरूले चाहिँ कहिले न्याय पाउने त, कसले न्याय दिने? हजुर। हजुर। हजुर।
भिजाकै समस्या होस्, तलबकै समस्या होस्, जागिरकै समस्या होस्, यो समस्याको समाधान त्यतिखेर हुने हो।
हजुर। हजुर।
अब पीडितमा हुनुहुन्छ, हामीसँग जानकारी छैन, जानकारी नभइकन अब हामीले त्यति त्यहाँ पीडामा पाएन र पीडा कहाँ छ भनेर हामीले खोज्न पनि गाह्रो छ।
हजुर। पीडामा परे भन्न पनि पाएन। ओहो।
धेरै सङ्ख्यामा हामी छौँ, टोकियो मात्रै नभएर जापानको विभिन्न कुनामा चाहिँ हामी गलकोटेहरू छरिएका छौँ।
हजुर। ओहो।
त्यो यदि कसैलाई कुनै त्यस्तो समस्या छ भने मलाई यथाशीघ्र सम्पर्क गर्न पनि म भन्छु। म सकेको पहल र न्याय दिलाउने पक्कै पनि काम गर्नेछौँ।
हजुर। हजुर। यस अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको कुराहरू छ भने बताइदिनुहोस्।
सबभन्दा त के हो भने अब जापानमा अब धेरै सङ्घ संस्था छौँ, सबैजनाले एउटा सबै सङ्घ संस्थाहरू समन्वय गरेर के गर्न सक्छौँ, हाम्रो जापानवासी नेपालीहरूको समस्याको मात्रै नभएर अब मुलुकमा के गर्न सक्छौँ भन्ने पनि प्रश्न हामीलाई खडा नभएको होइन, खडा भएको छ। हामी सधैँ कहिलेसम्म विदेशमा बस्ने, हाम्रा बच्चाहरू पनि यहीँ राख्ने, बच्चाको बच्चा नै यहीँ राख्ने हो कि हामी चाहिँ मुलुक फर्कने भन्ने प्रश्न खडा भइसकेको अवस्थामा हामी हिजोको दिन जस्तो भएन, आज धेरै फरक परिवर्तन भइसकेका छौँ नेपालीहरू जापानमा।
हजुर।
साँच्चै भन्ने हो भने म जर्मनी बसेको हिसाबले कुरा गर्दा जापानमा आउनुभएका नेपालीहरू धेरै मौका पाएर मौकामै हुनुहुन्छ, अवसरमा हुनुहुन्छ।
हजुर। अवसरमा।
यस्तो अवसर मिलेको छ भने हामीले केही न केही पर्सन नेपालमा लगानी गरौँ।
हजुर।
नेपाल हाम्रो अहिले विदेशका लगानी गर्ने कुन अरू अरू देशबाट लगानीकर्ताहरू त्यहाँ भित्रिएका छन् भने हामी स्वयं किन नजाने, लगानी गरेर भोलि हाम्रो विदेश आउने वातावरण अहिले पनि दिनमा तपाईँ 2-3 हजारजना विदेश लागिरहेका युवाहरू छन्, ती युवाहरूलाई रोक्न पहल गर्न सक्यौँ भने पक्कै पनि भोलिका दिनमा एउटा नेपाली हुनुमा एउटा गर्व हुनेछ। र अर्को कुरा म के भन्न चाहन्छु भने जापानमा म गलकोटे मात्रै नभएर गलकोटेलाई त पक्कै पनि गर्छु, यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। गलकोटभन्दा बाहिरका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यस्तो केही समस्या, त्यस्तो पीडामा केही हुनुहुन्छ भने म एनआरएनमा छँदाखेरि पनि धेरै लागेर काम यही पक्ष विषय हेर्थेँ मैले, धेरै ठाउँ गरेको पनि छ, कतिजनालाई त सायद थाहा पनि होला।
हजुर।
अझै पनि त्यस्तो केही छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ, मैले सकेको यहाँहरूलाई सहयोग गर्नेछु।
थोरै कार्यक्रमको अन्त्यमा एक दुईवटा क्वेसनहरू आए, अनिल थापाजीले र एकजना लील घरती मगरजीले लगायतको धेरैवटा क्वेसन आएको छ, छोटकरीमा जवाब दिनुहोस्।
हजुर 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 हजुर।
समस्यामा थुप्रै परेको कुरा आएको थियो। आर्थिक पारदर्शिता, संस्थामा आर्थिक पारदर्शिता हुँदैन, संस्थाको जिम्मेवार अध्यक्षले के के गर्नुपर्छ, र त्यसपछि यहाँको जापानवासी नेपालीहरूको जुन अघि कुकको गऱ्यौँ, कुकको तलब नै टाइममा दिएको हुँदैन, तपाईँहरूले कहिले खोजी गर्नुहुन्छ, तपाईँहरूले आफै गर्ने कि नगर्ने भन्ने क्वेसन आएको छ।
होइन, मैले त पहिल्यै भनिसकेँ, आर्थिक संस्था खोलिसकेपछि सबभन्दा पहिला आर्थिक पारदर्शिता हुनैपर्छ। र संस्था चाहिँ यो एउटा कुरा के हुन्छ भने हामीले सबै आर्थिक आर्थिक कुरा गर्छौँ, यो संस्था फेरि निःशुल्क भोलिन्टियर संस्था भएको हुनाले यहाँनिर सबै आर्थिकै हुन्छ भन्न पनि सकिँदैन, आर्थिक बिना पनि चलेका संस्थाहरू हुन सक्छन्।
हजुर।
त्यहाँ हामीले कहीँ बसेका छौँ खाछौँ भने त्यो समाजको खायो भन्ने धेरै पाठा आउँछ, त्यो गलत प्रक्रिया हो। हेर्नुहोस्, आर्थिक भएका संस्थाहरू पनि छौँ, आर्थिक नभएका संस्थाहरू पनि छौँ, तर मेरो मान्यता के हो भने आर्थिक पारदर्शिता हुनैपर्छ।
हजुर।
आर्थिक पारदर्शिता नभएसम्म संस्था चल्न पनि सक्दैन, संस्था खोलेको अर्थ पनि हुँदैन। एउटा कुरा।
हजुर।
अर्को जुन कुकको समस्या, के अरे तलबको समस्या यहाँले प्रश्न राख्नुभयो, हामीले त्यही त मैले अघि नै भने सम्पर्क गर्नु पऱ्यो।
हजुर।
कहीँ तलब पाउनु भएको छैन, पीडामा हुनुहुन्छ भने भन्नुहोस्, तपाईँ कुन चाहिँ कम्पनीमा छ के छ हामीलाई जानकारी गर्नुहोस्। भर्खरै भन्नुहुन्छ भने भर्खरै मैले गर्न सक्ने पहल गरेर ढिलाइदिन्छु, धेरैले ढिलाएको पनि छु, फेरि गर्ने।
हजुर।
अब म खोजेर त जान गाह्रो हुन्छ नि हजुर, होइन?
हजुर। ओके, हजुर, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, nepaljapan.com को यो फेसबुक पेजबाट अहिले प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। लगभग आज हामीले जापानमा रहेका नेपाली सङ्घ संस्थाहरूको अवस्था, उहाँहरूको सञ्चालन कार्यविधि र जापानवासी नेपालीहरूको विभिन्न क्रियाकलापका बारेमा छलफल गऱ्यौँ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव लेखी पठाउनुहोस्। यो जापानमा थुप्रै 80 बढी सङ्घ संस्थाहरू खुलिरहेका छन्, रहेका छन्। उनीहरूको काम कारवाही यहाँलाई चित्त बुझेको नबुझेको कुराहरूलाई फेरि पनि हामी बाँकी सङ्घ संस्थाको पदाधिकारीहरूलाई जोड्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा मलाई यति बेलासम्म साथ दिनुहुने सम्पूर्ण दर्शकसहित मित्र पञ्चवीर चौधरी र सतीश भट्टराईजीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँलाई साथ दिनुभएकोमा म आनन्द कोइरालाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।